गत भदौ 23 र 24मा भएको जेनजीहरूको प्रदर्शनकै क्रममा शहीद भएकाहरूको सम्झनामा दीप प्रज्वलन गरिएको छ। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि शहीदहरूको सम्झनामा शहीद परिवार, घाइते परिवार लगायत युवाहरूले दीप प्रज्वलन गरेका थिए। दीप प्रज्वलनमा गृहमन्त्री ओम प्रकाश अर्याल लगायत पुगेका थिए। उनले जेनजी युवाहरूसँग सरकारले गरेको सहमति आउने मजबुत सरकारले सम्बोधन गर्ने विश्वास व्यक्त गरे।
समाजको लागि र सुदृढ सेवा प्रवाहको लागि जुन खालको आन्दोलन गर्नुभएको थियो, त्यो अब संस्थागत भएरै छाड्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। र यसै क्रममा अब छिट्टै नै आजै पनि समाचारहरू आइसकेका छन्। त्यतिखेर भएको दमन र अन्य भौतिक तथा मानवीय क्षतिको सम्बन्धमा पनि उच्चस्तरीय जाँचबुझ आयोगले प्रतिवेदन दिँदैछ।
गृहमन्त्री अर्यालले सरकारको म्यान्डेट अनुसार एक थोपा रगत बग्न नदिई सफलतापूर्वक निर्वाचन गर्न सफल भएको उल्लेख गरे।